This is amazing. हुन्छ, हामी यहाँ
एउटा ग्रुप पिक्चर खिचिहाल्नु।
उसमा आइसकेका छौँ बोटिङ गर्ने ठाउँमा। एकदमै एकदम राम्रो भ्यू भइरहेको छ।
ल ग्रुप फोटो खिचिहालौँ ल।
यो मर्निङ बिहानको 6, 6:30 हुन लागेको छ। अनि हिमालको भ्यू पनि एकदम सुन्दर देखिएको छ।
त्यो हिमाल क्या दामी देख्यो भने।
मेरो छोरीसँग पहिलोपल्ट यो फेवा लेकमा बोटिङ गर्न पाएको छु अनि एकदम म खुसी छु, एक्साइटेड छु। ल, हामी सबैजना रेडी भइसकेका छौँ जानको लागि। लाइफ ज्याकेटहरू लगाइँदैछ।
कस्तो भाइ छिटो।
ल जाउँ नानी। रजेश, ए रश्मि, पूजाऊ।
घाम लाग्यो।
हामी जानको लागि रेडी भइसकेका छौँ।
म पनि अगाडि बस्नु थालेको।
अब बोटिङ गर्नलाई।
यता यता दाइ,
एकदम चिसो, डेन्जर।
चिसो पनि एकदमै छ, तर एकदम सौन्दर्य
यता एकजना बस्नु पर्ने।
यहाँ
दृश्य छ।
ल है, हामी जाऊँ है।
उजाड लाग्छ, म खोल्दैछु ल फोन।
यो रुखको होइन मामा, यो रुखको होइन, रुख।
होला।
यस
ल छु ल, just
ला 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 ला,
तातो पानी।
enjoy the view.
कति राम्रो,
तातो पनि यही रहेछ है यसमा।
सुन्नु त, तातो पानी छ।
नछुने।
तातो पानी हो।
कस्तो राम्रो भ्यू छ कि।
ओ माथि धुवालो।
प्रशंसा भइरहोस् ईश्वरको कति
कस्तो राम्रो देखेको।
राफ्टिङ, स्पिड राफ्टिङ,
महान, कति महान। प्रशंसा
ठिक छ नि।
यो कति गहिराइ छ।
भइरहोस् ईश्वरको
गहिरो छ नि।
एकदम।
कति महान।
सबसे गहिरो नेपालमा कुन हो?
ए।
काँक्रा।
छौँ। माथिको डाँडामा एकछिन खाजा खानको लागि हामी बस्न लागेका छौँ। यहाँबाट पनि दृश्य अवलोकन गर्न सकिन्छ। हुन्छ, अब हामी त्यहाँ चियापान गरेर लागिसक्यौँ। हामी लुम्लेको थियौँ अहिले। अब हामी 12 बजीतिर चाहिँ नि हामी कुन ठाउँ रे, लेट्टे के अरे एउटा तातो पानी हामी पुग्नेछौँ। अनि त्यहाँ खानाहरू खानेछौँ। अनि फेरि हाम्रो गन्तव्य फेरि सुरु हुनेछ। अनि यहाँको दृश्य चाहिँ साह्रै नै रमणीय छ। अनि हाम्रो सबै साथीहरूको चाहिँ यस्तो अवस्था भइरहेको छ। अहिलेसम्म चाहिँ हामीलाई न्यानै अनुभव भइरहेको छ। केही समयपछि चाहिँ जाडो हुन्छ भनिएको छ। अनि यहाँ मुनि मुनिका गाउँहरू एकदमै सुन्दर देखिरहेको छौँ। हामीलाई चाहिँ यो भ्यू एकदमै मन परेको छ।
र रेस्टोरेसन चाहिँ परमेश्वरको योजना हो।
तर यो अलमोस्ट क्रस भयो, यता माथि बाटो बनाउँदो रहेछ। तल चाहिँ नदी बगिराखेको छ।
मान्छेलाई नो भन्नुको लागि के गर्नु परेन? खस्रो हुनु परेन। ए पास्टर बाउले चाहिँ के सिकाएको?
एकदम रमाइलोसँग हामी आइरहेका छौँ।
मन परेन कि प्याच्चै भनिदिइहाल्नु पर्ने रहेछ।
र साथीहरू, हामी अहिले कालीगण्डकीको पुलमा आइपुग्यौँ। एकदमै यहाँ चाहिँ एकछिन रेस्ट गर्दैछौँ। हाम्रो गाडीलाई एकछिन जिस्काउनु पर्ने भएको भएर एउटा गाडीलाई चाहिँ हल्का मेन्टेनेन्स गर्नुपर्ने भएको भएर हामी आइपुगेका छौँ कालीगण्डकीको पुल। उहाँ हुनुहुन्छ रोशन भाइ, उहाँ हुनुहुन्छ रश्मि, उहाँ दिदीबहिनीहरू कति सुन्दरी। हामी चाहिँ अलिअलि पानीहरू किनेर अब फेरि लाग्दैछौँ फेरि तातो पानीतिर। यहाँ बाटो चाहिँ एकदम राम्रो छ। तल कालीगण्डकी बगिरहेको छ। यस्तै राम्रो झरना, सुन्दर झरना अवलोकन गर्न पाइयो। गण्डकी यस्तो राम्रो। ल, कोही बाटो चाहिँ यस्तो एकदमै डेन्जर पनि रहेछ है सबै गाइजहरू। त्यही भएर एकदम राम्रो गाडी लिएर आउनु पर्ने हुन्छ अनि ड्राइभिङ गर्ने पनि त्यस्तै राम्रो ल्याउनु पर्ने हुन्छ, जस्तै हाम्रो जोइ साहब। ल हेर त, बाटो बाटोमा पानीहरू बगिराखेको छ। बल्ल बल्ल काटियो त्यो ठाउँ। केही समयपछि नै फेरि अलि पक्की बाटो छ क्या। यो नेपालको बाटो पनि बुझिन सक्नु छ है, अप्ठ्यारो छ।
अब हामी सबैजना साथीभाइहरू तातो पानी आइपुग्यौँ। तातो पानीको यो ठाउँमा अब हामी लन्च गर्न लागेका छौँ। एकदमै अमेजिङ एडभेन्चरस राइड रह्यो। अफिसियलको स्टिकर पनि टाँस्ने काम भइरहेछ गाइजहरू। हामी यहाँ खाना खाने ठाउँमा हजुरहरूलाई देखाइदिउँ, हाम्रो अफिसियल स्टिकर चाहिँ रहेको छ। यो हो।
खतरा रहेछ है यो त। यो के भन्छ?
प्लिज सबैजनाले लिङ्क
हजुर, खतरा रहेछ।
अनि सेयर गर्नुहोला।
कसो कसको रहेछ?
उहाँ हुनुहुन्छ हाम्रो बाबा अफिसियलको मेन सिइओ। ल अब हामी तातो पानीबाट पनि अगाडि बढ्दैछौँ। हामी अब एउटा लेते भन्ने ठाउँमा हामी त्यहाँको साइट सिइङको लागि हामी चढ्नेछौँ।
रुखे झर्ना छ बिचमा।
बिचमा झर्ना पनि छ, हामी झर्ना अब्जर्भ गर्नेछौँ। बाटो कुनै कुनै ठाउँमा चाहिँ यस्तो छ, सबै ठाउँमा यस्तो छैन, राम्रो छ।
कस्तो
हामी यहाँको दिन एकदम तातो छ, एउटा पनि जाडो भएको छैन।
गर्मी।
बाटो चाहिँ
असाध्यै सुन्दर
यहाँ
सजिलो।
एकदम एडभेन्चरस बाटो।
गाडी त तात्दैछ
आहा, पावर हाउस नानी,
कहाँ माथिबाट?
यहाँ चाहिँ ट्राफिक राख्नुपर्ने रहेछ।
लाइट।
यहाँनिर साइड
साइड दियो भने मात्रै
यत्रो ठाउँ रहेछ त फेरि।
एकदम डेन्जरस भिड रहेछ है।
माथि हेर न झर्ना, माथि हेर न, माथि हेर त।
ओ my God, कति राम्रो झर्ना हो त्यहाँ, सेतो अलिकति देखिराख्नु भएको छ नि, त्यो चाहिँ झर्ना हो। कस्तो राम्रो सुन्दर घर रहेछ त्यहाँ।
होटेल होला।
मान्छेको पनि फ्युज उड्नु चाहिँ कस्तो चाहिँ रिस उठ्यो होला, कल्पना गर्नुहोस् है त। यस्तो चाहिँ झोँक चलेको छ, मोसाले त्यो रिसको झोँकमा चाहिँ चट्टान मात्र याद छ, पानी मात्र याद छ, इन्स्ट्रक्सन भुलेको छ। अनि उसले गएर पहिला जस्तै के गरेको छ, दुई डन्ठा के गरेको छ, हिर्काएको छ, चट्टान फुट्यो। अझै पनि बाइबलमा विधवाको कथा छ।
हामी अब मुक्तिनाथ जाने बाटोतिर आइपुगिसक्यौँ।
3.5 वर्ष घनघोर अनिकाल लाग्दाखेरि पनि उसको घर चाहिँ परमेश्वरको
एकदमै हावा चलिरहेछ। जोमसोम नजिक आइसक्यौँ।
उपस्थितिबाट आएको बेस्ट कुरामा किन जिएको छ भने भन्नुहोस् न, ढोका भनेको चाहिँ के हो?
ओहो कति सुन्दर।
र तपाईँको मनमा आउला कस्तो लाटा प्रश्न, ढोका भनेको चाहिँ के हो भन्ने।
एकछिन एकछिन।
तर यसो विचार गर्दाखेरि टेक्निकली हेर्दाखेरि ढोका भनेको चाहिँ के चाहिँ हो त?
हामी यो कालेपानी बजारमा एकछिन प्रार्थनाहरू गरेर हामी अगाडि बढ्यौँ, बढ्न लागेका छौँ। अब एकदम रोमाञ्चित भ्यू यहाँ छ। अहिले त यहाँ खाजा खानलाई तत्पर हुँदैछ।
छिटो न।
यो सबै स्याउै स्याउको बोटहरू हामी देख्न सक्छौँ।
ए यो त्यो माथिबाट ड्रोनबाट
म अहिले भन्न घोडाहरू देख्नुभयो। हामी अब धुम्बा लेकबाट कागबेनीतिर प्रस्थान गर्दैछौँ। एकदम राम्रो भ्यू रहेछ, तर धेरै हावा चल्ने ठाउँ रहेछ। ठिक छ,
परेकै होइन, this is natural.
हामी यहाँ कागबेनी आइसकेका छौँ। अनि अब सामानहरू अनलोडिङ हुँदैछ। अनि एकदम सुन्दर गाउँ रहेछ, एकदम सुन्दर दृश्य। हामीलाई एकदमै रोमाञ्चित तुल्याएको छ आजको यात्राले। हिमाल एकदमै नजिकमा देख्न सक्नुहुन्छ।
वाह वाह प्रोडक्सन।
वाह वाह।
ल हेर्नुहोस् हाम्रो गाइजहरूको अवस्था।